ल सबैजना उता फर्केर एउटा फोटो खिचौँ होला हैन, एउटा फोटो खिचौँ।
अहिलेका प्रतिनिधि सभा सदस्य श्री माननीय श्री हर्क साम्पाङ 2082 साल चैतको 6 गते शुक्रबारको दिन हामीले यस धरानको पवित्र भूमिमा बुद्ध चोकको धरान 18 स्थित यो गोमा क्याम्प गेटको अगाडिको यो पवित्र भूमिमा हामीले बुद्धको प्रतिमा स्थापना गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हाम्रो भर्खरै मात्र प्रतिनिधि सभामा सदस्य पदमा अभ्यर्थना जित भएर भारी मतले विजय हुनुहुने सफल हुनुभएका पूर्व मेयर साथै अहिलेका प्रतिनिधि सभा सदस्य श्री माननीय श्री हर्क साम्पाङज्यू, त्यसै गरी हाम्रो धरान 18का वडा अध्यक्षज्यू श्री प्रवीण राईज्यूबाट हाम्रो यो बुद्धको प्रतिमा स्थापना उद्घाटनको कार्यक्रम रहेको छ। सबै मान्य सदस्य मानवहरूले उद्घाटन भइरहँदाखेरि हजुरहरूले ताली बजाएर हाम्रो यो चोकको यो बुद्धको प्रतिमाको उद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। यस बुद्धको प्रतिमामा थुप्रै आफ्नो मन खुल्ला गरेर सहयोग गर्नुहुने दाताजीहरूको नाममा अघि हामीले यो प्रतिमाको मुनि शिलालेखमा नाम उहाँहरू सबैको नाम प्रविष्ट गराइसकेका छौँ। सबै सम्पूर्ण दाताजीहरूलाई हामी यो टोलवासीको तर्फबाट साथै यो हाम्रो गुम्बा तर्फबाट म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब मान्यज्यूबाट साथै वडाध्यक्षबाट यो उद्घाटन गरिदिनु न म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक गर्दछु। सबैलाई ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। मान्यज्यू र वडाध्यक्षज्यूबाट दुवैबाट चाहिँ यो उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। Buddha was born in Nepal भनेर हामीले यो शिलालेखमा लेखेका छौँ। सबैले जोरदार ताली गरेर बजाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। र हामीले यो सँगसँगै हामीले पूर्व घोषित अनुसार हामीले यस चोकलाई गुम्बा चोक भनेर पनि नामाकरण गर्न र पहिला नै हामीले भनिसकेको थियो र यो गुम्बा चोक भन्ने नाम राखिदिनु म वडाध्यक्ष हुनुहुन्छ उहाँलाई विशेष अनुरोध गर्दछु। अहिले विश्वमा पनि जति पनि अशान्ति भइरहेको छ, भगवान बुद्धले चाँडै नै शान्ति कायम गरिदिनु भयो हामी सबैले प्रार्थना गर्दछौँ।
ओम सुप्रतिष्ठ भद्रय स्वाहा, ओम सुप्रतिष्ठ भद्रय स्वाहा, ओम सुप्रतिष्ठ भद्रय स्वाहा।
र यो हाम्रो प्रतिमाको उद्घाटनको कार्यक्रम सँगसँगै हाम्रो माननीयज्यू र साथै वडाध्यक्षज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेको हुनाले भित्र सबैजना भित्र अलिकति प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धर्म हेतु प्रभ हेतु।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ओम मणि पद्मे हुँ। ओम मणि पद्मे हुँ। ओम मणि पद्मे हुँ।
ओम मणि पद्मे हुँ। ओम मणि। ल घुम्दै गरौँ है, घुम्दै गरौँ, घुम्दै गरौँ, अगाडि बढौँ है।
अब एक फन्का बाँकी छ, अब एक फन्का बाँकी छ। ल छिटो आउनु, अलि छिटो छिटो, अलि छिटो, अलि छिटो आउनुहोस्, अलि छिटो।
र सम्पूर्ण सदस्य मानवलाई फेरि हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो माननीयज्यू साथै हाम्रो वडाध्यक्ष श्री प्रवीण राईज्यूलाई हामीले गुम्बा समितिको तर्फबाट सम्मानको कार्यक्रम राखेको हुनाले सबैजना भित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्य मानवज्यूलाई गुम्बामा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र प्रतिनिधि सदस्यमा भारी मतले विजय हुनुहुने प्रतिनिधि सदस्य माननीय श्री हर्क साम्पाङज्यूलाई साथै धरान 18 को वडाध्यक्ष श्री प्रवीण राईज्यूलाई गुम्बा समितिको तर्फबाट विशेष सम्मानको कार्यक्रम राखेको हुनाले हजुर सबैजना गुम्बाभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल भित्र ल, सबैजना उता फर्केर एउटा फोटो खिचौँ होला, होइन? एउटा फोटो खिचौँ।
जुत्ता र चप्पल चाहिँ यतै है, जुत्ता र चप्पल यतै हो। ल कता बस्छौँ हामी, यता बस्छौँ। ए बस्नु
उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, आज हामी नेपाल बौद्ध गुम्बा गुदुङ सेवा समिति धरान 18ले भर्खरै मात्र सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुहुने सङ्घ संस्कृति पार्टी नेपालका संस्थापक अध्यक्ष साथै पूर्व मेयर साथै अहिले सङ्घ संस्कृति पार्टी नेपालको तर्फबाट भारी मतले विजय हुनुहुने सुनसरी जिल्ला क्षेत्र 1का प्रतिनिधि सदस्य माननीय श्री हर्कराज साम्पाङज्यूलाई हामी विशेष सम्मानको कार्यक्रम हामीले राखेका छौँ। यस कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि हाम्रो यस गुम्बाका अध्यक्ष श्री बकसमान गुरुज्यूलाई आजको कार्यक्रममा सभाध्यक्षको आसन गरी शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला क्षेत्र 1का प्रतिनिधि सभा सदस्य सङ्घ संस्कृति पार्टीका संस्थापक अध्यक्ष निवर्तमान मेयर साहब श्री हर्क साम्पाङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 18का महिला सदस्य श्री जमुना त्रिपाठीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि म यथास्थानमा आसन गरिदिन हार्दिक गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य ज्ञानु राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। त्यसै गरी नगर अध्यक्ष दिनेश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो सदस्यबाट खदालाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सदस्य नवीन राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सदस्य समर राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सचिव प्रेम श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ संस्कृति पार्टी नेपालको
सबैजनाले लाइक सेयर गरिदिनु साथीहरू।
होल्ड गर्नु भयो हजुर, अगाडि बढ्नु।
सबै कालो।
होल्ड गर्नु भयो हजुर, अगाडि बढ्नु।
यता हौ।
कतिखेर देखिनु? कतिखेर?
10 मिनट जति।
नमस्ते गरेको। हातै छुटिरहेको छ।
ह्याङै भयो मेरो।
नम सर्व तथागत अभिषेक समय श्री नम सर्व तथागत अभिषेक समय श्री नम सर्व तथागत अभिषेक समय श्री पुत्र के सचिव छके समान नमला गरे नम सर्व तथागत अभिषेक समय श्री तथा लामी चबे करे तथा लामी चबे के छके तमा लते दे फोबे कला दे मा डमो एला गरे नम सर्व तथागत अभिषेक समय श्री जिगदेन मे चो छेपा मे दिमे चो माले चोंडे बल चोमे दिमा गिरन संगे छेपा मेला गरे नम सर्व तथागत अभिषेक समय श्री अर्गन चेम्बर चिंगारो सिजन बर्चे बेगन तला मही पुत्र के सजेबे छके समान लगरे नम सर्व तथागत अभिषेक समय श्री ते फुले तले जिगदेन मे चो छेपा मे दिमे चो माले चोमे बल चोमे दिमा गिरन संगे छेपा मेला गरे नम सर्व तथागत नम सर्व तथागत अभिषेक समय श्री हेदा कुल सुम तते जो साला ढिला के दे जो अम हम चाम रे आ काया विशतनय
हेलो।